नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज कुण्डली विश्लेषण अन्तर्गत लग्न कुण्डलीको 12औं भाव लक हाउस इन एस्ट्रोलोजी, लक हाउसको बारेमा हामी छलफल गर्नेछौँ। कुनै पनि व्यक्ति कति भाग्यमानी छ भन्ने कुरा नाइन्थ हाउसबाट थाहा हुन्छ र सबैका मातापिताहरूले आफ्नो सन्तान भाग्यमान होस् र वैभवशाली होस् भन्ने चाहन्छन्। तर कतिपय कुराहरू आमा बुवाको संस्कारबाट बच्चा बच्चीमा सर्ने गर्दछ, तर सबै कुरा आमा बुवाको बच्चा बच्चीमा सर्छ नै भन्न सकिँदैन। समाज, संस्कृति, सङ्गत, विज्ञान र प्रविधिले पनि बच्चा बच्चीको अथवा मानिसको जीवनमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले हामीले लग्न कुण्डली खोल्ने बित्तिकै नाइन्थ हाउस हेरेपछि कुनै पनि व्यक्ति धार्मिक एवं भाग्यमानी छ कि छैन भन्ने कुरा अध्ययन गर्न सक्छौँ। नाइन्थ हाउस, नौ भाव कतिको बलवान छ। यदि कसैको आमा बुवाको पैतृक सम्पत्ति प्रशस्त भएर सन्तानको भाग्य कमजोर भएमा त्यो सित्तै सकिन सक्छ, चरित्र छिट्टै सकिन सक्छ, समाजमा मान प्रतिष्ठा र इज्जत सजिलै गुम्न सक्छ। कोही आमा बुवा खराब हुँदाहुँदै पनि लक हाउस स्ट्रङ भएर धेरै कुराको उसले आफ्नै जीवनमा सङ्घर्ष गरेर कमाएर समाजमा मान प्रतिष्ठा र अर्थ उपार्जन गर्न सक्छ। यो दुईटै खालको प्रवृत्ति समाजमा व्याप्त छ। र नाइन्थ हाउसमा के भयो भने मान्छे सम्पन्न हुन्छ वा सुसंस्कृत हुन्छ, के भएन भने मान्छे विपन्न हुन्छ र तिरस्कृत हुन्छ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। विशेषतः नाइन्थ हाउसको स्वामी 1 र 8 अङ्क भए मङ्गल हुन्छ, 2 र 7 अङ्क भए शुक्र हुन्छ, 3 र 6 अङ्क भए बुध हुन्छ, 4 भए सूर्य, 4 भए चन्द्रमा, 5 भए सूर्य, 9 र 12 भए बृहस्पति, 10 र 11 भएपछि शनि। यी स्वामीहरू लग्न कुण्डलीको दोस्रो घर, 9 घरदेखि छैटौँ, त्यसपछि दशौँ घर, बाह्रौँ, आठौँ र त्यसपछि आठौँ घर बाह्रौँ हुन्छ। नाइन्थ हाउसदेखि सिक्स हाउस दोस्रो घर, चौथो घर आठौँ र आठौँ घर बाह्रौँ हुन्छन्। आफ्नो लग्नदेखि स्वामीहरू 6, 8, 12मा बसे भने उक्त व्यक्ति भाग्यहीन हुन सक्छ। त्यो हामी अटकल गर्न सक्छौँ। एउटा योग्य ज्योतिषको व्याख्या गर्न सक्ने ज्योतिषले भन्न सक्छ यो व्यक्ति भाग्यमा कमजोर छ भन्ने कुरा चाहिँ हामी पहिलो पोइन्ट मेन त्यहाँबाट थाहा पाउँछौँ। अर्को, जब भाग्य, ज्ञान, विवेक, चेतना, सन्तानको स्वामी देवगुरु बृहस्पति हुन्, बृहस्पति कमजोर हुनु, नाइन्थ हाउसमा बृहस्पतिको रिलेसन नहुनु, बृहस्पति नीच हुनु, पाप संयुक्त हुनु, डिग्री कम वा बढी वा अस्त हुनु, यस्तो भइदियो भने पनि भाग्य कमजोर हुन सक्छ। त्यसमा हामी सचेत हुनुपर्छ। त्यस्ता व्यक्तिहरूको कुण्डली हेर्ने बित्तिकै थाहा हुन्छ मान्छे लकलेस रहेछ, भाग्यमा कमजोर रहेछ भन्ने कुरा। त्यस्तै अर्को नाइन्थ हाउसमा शुभ ग्रहको दृष्टि नहुनु, पाप ग्रहको दृष्टि हुनु, जबकि घरको मालिक कमजोर भएपछि नाइन्थ हाउसको स्वामी कमजोर भएको र नाइन्थ हाउसमा शुभ ग्रहको दृष्टि नहुनु पनि लक कमजोर हुन सक्छ भन्ने कुरा हामी अटकल गर्छौँ। तर त्रिकोणको हाउस हो, त्यहाँ शनि, राहु, केतु, मङ्गल जस्ता ग्रहहरू बसे पनि मान्छेलाई भाग्यमानी बनाउन सक्छन्। तिनी ग्रहहरू नबस्नु, शुभ ग्रह र ग्रहको पनि दृष्टि नहुनु, बलवान योग नहुनु पनि लकलेस अथवा भाग्यहीन व्यक्तिको कुण्डली हो भन्ने कुरा हामी भन्न सक्छौँ। तर डिग्री, नाइन्थ हाउसको डिग्री स्ट्रङ छ र नाइन्थ हाउससँगै रिलेसन बनाएको छ, पाप या शुभ ग्रहहरू त्यहाँ विराजमान छन्, बृहस्पति बलवान छ र बृहस्पतिको बलवान दृष्टि परेको छ भने मान्छे भाग्यमानी हुन सक्छ। र कुण्डली हेर्ने बित्तिकै एउटा योग्य ज्योतिषले त्यो कुरा पत्ता लगाउन सक्छ, यो मान्छे भाग्यमानी हो या भाग्यहीन हो भनेर। कुनै पनि व्यक्तिको कुण्डलीबाट नाइन्थ हाउसको पर्सपेक्टिभ। अर्को कुरा, धर्म कर्ममा रुचि उक्त व्यक्तिको निज अवस्था, बृहस्पतिको एस्पेक्ट, बृहस्पति बलवान हुनु, नाइन्थ हाउसको स्वामी बलवान हुनु, शुभ ग्रह वा पाप ग्रह नाइन्थ हाउसमा बस्नु मान्छे धार्मिक। पाप ग्रह बलवान भयो भने कम धार्मिक हुन्छ। बृहस्पति, शुक्र, बुध जस्ता ग्रहहरू त्यहाँ बस्यो भने व्यक्ति बलवान हुन्छ, धार्मिक हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले हामी यो कुराको विश्लेषण पनि गर्न सक्छौँ। हस् त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।